कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। मेथी लगाउने ठाउँलाई खनेर राम्रोसँग सम्याइसकेपछि 1 देखि 2 दिनसम्म भिजाएको मेथीको बिउलाई एकनासे हुने गरी छरिदिनुहोला। यो जमिनमा अथवा डब्बामा अथवा गमलामा पनि गर्न सकिन्छ। यसरी छरिसकेपछि सम्पूर्ण मेथीको बिउ छोपिने गरी एक तह माटो, कम्पोस्ट मल अथवा कुहेको गोबरको मलले छोपिदिनुहोला। यसरी सम्पूर्ण बिउहरूलाई छोपिसकेपछि माथिबाट बिस्तारै ट्यापिङ गरेर हातले सम्पूर्ण माटो र मेथीलाई बिस्तारै खाँद्नुहोला। आफ्नो घरमा साना साना केटाकेटी नानीहरू छन् भने यो सम्पूर्ण प्रक्रियाहरूमा सहभागी गराउनुहोला ताकि उनीहरू पनि सिकुन् र जानुन्। यसपछिको समस्या भनेको चराले यो बिउ खाइदिने। त्यसैले घरमा चराको आकारको कुनै पनि खेलाउना छ अथवा बुखेचा बनाएर पनि नजिकै राख्न सकिन्छ ताकि चराले यो बिउहरू नखाओस् र चरालाई दबाउन सहयोग गरोस्। यसपछि यो ठाउँमा नियमित रूपमा पानी हाल्नु पर्दछ। मेरो यो ठाउँ साँझ पख मात्रै घाम पर्ने ठाउँ भएकोले मैले 3 देखि 4 दिनको अन्तरमा मात्रै पानी प्रयोग गर्दछु। यदि बिहानको घाम पर्ने ठाउँ छ भने यसलाई नियमित पानी हाल्नुहोला। यसरी लगाएको 7 देखि 8 दिनमा यो उम्रन सुरु गर्छ र लगाएको लगभग 1 महिनाको बिचमा यो खानको लागि तयार हुन्छ। यसरी तयार भएको सागलाई टिप्न म जहिले पनि कैँचीको प्रयोग गर्दछु। यसो गर्दा जरा जमिनमुनि रही त्यही कुहेर मल हुने र टिपाई सफा र राम्रो हुने गर्दछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।